सम्पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, सर्वप्रथम म यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो लाहुरे नेपालको युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेका छौँ आइएमई पेमा कसरी पैसा लोड गर्ने अथवा कसरी आफ्नो खातामा रहेको पैसा चाहिँ कसरी यसमा एड गर्ने भनेर हामी हेर्न गइरहेका छौँ। तपाईँलाई थाहै छ, यो चाहिँ एउटा अनलाइन वालेट हो आइएमई पेको। यसबाट तपाईँहरूले विभिन्न रिचार्जहरू गरेर विभिन्न पैसाहरू ट्रान्सफर गरेर अनि क्यास आउट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले पैसाहरू कमाउन सक्नुहुनेछ। र यहाँहरूले यो वालेट प्रयोग गरेर विभिन्न टिकटहरू, फ्लाइट टिकटहरू, कुनै पनि एयरलाइन्सको फ्लाइट टिकटहरू बुकिङ गर्न सक्नुहुनेछ र पानीको बत्तीको बिल पनि यसबाट भुक्तानी गर्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियोलाई सर्वप्रथम लाइक गरिदिनु होला। र साथीहरू, यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाहुरे नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र माथिको बेल आइकनलाई दबाइदिनु होला र अल नोटिफिकेसन अन गरिदिनु होला। यदि यो कुनै पनि भिडियोहरू यस युट्युब च्यानलबाट सेयर भयो भने तपाईँहरूकोमा सिधै नोटिफिकेसनमा आउनेछ र तपाईँहरू हेर्न सक्नुहुनेछ। अब भने हामी आइएमई पेमा कसरी पैसा वा लोड गर्ने भनेर हामी हेर्न गइरहेका छौँ। सर्वप्रथम तपाईँहरूको मोबाइलमा आइएमई पे वालेटको एप डाउनलोड गरेको हुनुपर्नेछ र तपाईँहरूले यसरी क्लिक गरेर सुरु गर्न सक्नुहुनेछ। र पैसा कसरी एड गर्ने भनेर हामी गरेर हेर्दैछौँ। मेरो वालेटमा जम्मा 4535 रुपियाँ रहेको छ र हामीले तलतिर हेऱ्यौँ भने विभिन्न यो फङ्सनहरू रहेको छ र हामी माथि सबैभन्दा माथि हेर्दाखेरि एड मनी र विथड्र मनी, ब्याङ्क डिपोजिट भनेर लेखेको छ। हामी चाहिँ एड गर्नुभएको कारणले गर्दाखेरि एडमा क्लिक गर्नेछौँ। एडमा क्लिक गरिसकेपछि यहाँनिर mobile banking, e banking, debit card, credit card, connect IPS र फाइन्ड नियर बाई एजेन्ट भनेको छ। हामी चाहिँ मोबाइल ब्याङ्किङबाट जानेछौँ। मोबाइल ब्याङ्किङ रहेको कारणले गर्दाखेरि मोबाइल ब्याङ्किङबाट हामी क्लिक गर्ने र त्यहाँबाट जानेछौँ। र मोबाइल ब्याङ्किङमा क्लिक गरिसकेपछि हामी यहाँ विभिन्न ब्याङ्कहरूको एप्सहरू आएको छ, स्मार्ट ब्याङ्किङहरूको। र मेरो ब्याङ्क खाता चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको कारणले म राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर माथि लेखिएको छ र तल अमाउन्ट भनेर लेखिएको छ। तपाईँले कति पैसा लोड गर्नुपर्ने हो त्यो चाहिँ अमाउन्टमा लेख्नुहोला। मैले 1000 रुपियाँ लेखेँ अहिलेको लागि र त्यो एरोमा क्लिक गरिदिनु होला। र आइएमई पेको यस्तो खालको एउटा अप्सन आउनेछ र त्यहाँनिर तपाईँहरूले इन्टर पिन, वालेट पिन हाल्नुपर्ने हुन्छ। आइएमई पेमा तपाईँले ट्रान्सफर गर्दाखेरि को पिन र यस्तो खालको एउटा तपाईँले अप्सन दिनुहुनेछ। र यसपछि हामी इन्टर your mobile number भनेको चाहिँ यो चाहिँ तपाईँहरूको ब्याङ्कमा जुन नम्बर हाल्नुभएको छ ब्याङ्क खातामा त्यही नम्बर हाल्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँहरूले आफ्नो फोन नम्बर, ब्याङ्कको आफ्नो फोन नम्बर हालेर त्यसपछि प्रोसेस अगाडि बढाउनु हुनेछ। अनि तल रहेको छ इन्टर your password भनेको छ, यो चाहिँ मोबाइल ब्याङ्किङको इन्टर पासवर्ड हाल्नुपर्ने हुन्छ। लगइन गर्दाखेरि जुन तपाईँले हाल्नुहुन्छ त्यही हाल्नुपर्ने हुन्छ। र मेरोमा चाहिँ आरबिबी ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्कको पासवर्ड हाल्दैछु म, लगइन कोड हाल्दैछु। र यो लगइन कोड हालिसकेपछि अब भने हामी तल लगइनमा जानेछौँ। लगइन गरिसकेपछि यहाँनिर यस्तो खालको आउनेछ। यो त माथि खाता नम्बर आएको छ मेरो र तल चाहिँ अब ओटिपी कोड आउँछ र ओटिपी कोड हाल्नुपर्ने हुन्छ। यो मेसेजमा आइसकेको छ ओटिपी कोड। यो ओटिपी कोड चाहिँ तपाईँको 177028 भएर रहेको छ र यसमा ओटिपी कोड इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ। अब पे गर्नुहोला र पे गरिसकेपछि कन्फर्मको लागि तपाईँलाई मेसेज आउनेछ। त्यो मेसेज चाहिँ माथिबाट यो आइसकेको छ मेरोमा। र यो यसको खालको एउटा आउनेछ, यो डन भनेर अनि माथि सी स्क्रिप्ट लेखेको छ। सी स्क्रिप्ट गरेर तपाईँहरूले आफ्नो डिटेल पनि हेर्न सक्नुहुन्छ। कस्टमर सर्भिस भन्ने यहाँ सम्पूर्ण डिटेलहरू लेखिएको छ। पे टु राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर भनेको छ। अनि माथि मेसेज आइसकेको छ मेरोमा, ब्याङ्कबाट पैसा काट्यो भनेर आरबिबी अलर्टबाट। र यसलाई हामी डाउनलोड गरेर पनि राख्न सक्छौँ। यो तरिकाले हामी आइएमई वालेटमा पैसा एड गर्न सक्छौँ अथवा लोड गर्न सक्नेछौँ। र यो भिडियोलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ तल कमेन्ट बक्समा रहेर। र आउँदा दिनहरूमा पनि यस्तो भिडियोहरू म बनाउनेछु र तपाईँहरूलाई देखाउनेछु।